नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। यही भदौ 23 र 24 गते दुई दिनको आन्दोलनले मुलुकको सत्ता पल्टियो। जेन्जीले आन्दोलन गरेका थिए भ्रष्टाचार अन्त्यको लागि, सुशासनको खाँचो छ मुलुकमा भन्दै वाक स्वतन्त्रता, सामाजिक सञ्जाल त्यति बेला बन्द भएको थियो, धेरैको रोजीरोटी पनि खोसिएको थियो, त्यसलाई पनि उनीहरूले चाँडोभन्दा चाँडो सामाजिक सञ्जाल खुलाउनुपर्छ भनेर माग पनि गरेका थिए। तर यो जेन्जीको आन्दोलनले सत्ता पल्टाइदियो र यति बेला मुलुकमा अन्तरिम सरकार बनेको छ, जसलाई हामी कामचलाउ सरकार पनि भन्छौँ। र यो कामचलाउ सरकार यति बेला मुलुकको पहिलो प्रधानमन्त्री महिला बन्नुभएको छ सुशीला कार्की, र सँगसँगै अर्थमन्त्री, त्यसैगरी सहरी विकास मन्त्री लगायतका गृहमन्त्रीहरू पनि हामीले पाइसकेका छौँ। तर पनि सरकारले पूर्णता पाउन सकेको छैन। यो 6 महिनाको सरकारले, अन्तरिम सरकारले के गर्ला, कसो गर्ला, यो सरकारको औचित्य के हो र यो सरकारले साँच्चीकै जेन्जीको बलिदानलाई, त्यो मर्मलाई बुझ्छ कि बुझ्दैन भन्ने खालको आम आशंका पनि उब्जिएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ तेस्रो जनआन्दोलनका सदस्य सचिव हुनुहुन्छ कृष्ण चोबाङज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा जेन्जीको आन्दोलनबाट म संवाद सुरु गर्न चाहन्छु, होइन? तपाईँ पनि प्रत्यक्षदर्शी हुनुहुन्छ। वास्तवमा यो जेन्जीले किन यस्तो आन्दोलन गरे?
धन्यवाद छ। मैले यो जेनजीको आन्दोलनको कुरा गर्नुभन्दा अगाडि तपाईँ हामी नै यही टेलिभिजनमा अलिकति अगाडि एक वर्षै हुन लागिसक्यो संवाद गरेको तर्फ तपाईँलाई अलिकति उता फर्काउन चाहन्छु, स्मरण गराउन चाहन्छु। मुलुकमा यति ठुलो व्यथिति, यति ठुलो भ्रष्टाचार, यति नाङ्गो रूप है, त्यो चाहिँ त के हो व्याख्या गरेर साध्यै छैन। तपाईँलाई अब यो जुन सरकारमा, तत्कालीन सरकारमा सामेल दलहरू, ठुल्ठुला दलहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका सबै दलहरू भनौँ, जो सत्ता साझेदार थिए, पालो पालो सरकार सञ्चालन गरिरहेका थिए, ती दलहरूले आत्मसमीक्षा कहिल्यै पनि गरेनन्। जनताले त गुनासो कति गरेका थिए, असाध्यै धेरै भ्रष्टाचार भयो, व्यथिति, नातावाद, कृपावाद, यस्तो कुरा त एकदमै भएको थियो। त्यसैले मैले त्यतिखेर पनि यहाँसँगकै अन्तर्वार्तामा, कुराकानीमा मैले भनेको थिएँ, यति ठुलो उथलपुथल हुने गरेको चाहिँ जनआन्दोलन हुन जरुरी छ, तेस्रो जनआन्दोलन हुन जरुरी रह्यो। हामी त 62 63 पछाडि आन्दोलन गर्नुपर्छ अब भन्ने पक्षमा थिएनौँ, तर नेताहरूको जुन नेताहरूले चाहिँ प्रदर्शन गरेको व्यवहार हो, जुन प्रकारले देशलाई चाहिँ उनीहरूले चाहिँ लुटी खाने एउटा चाहिँ थलो बनाए, त्यस पछाडि अब तेस्रो जनआन्दोलन अवश्यम्भावी छ, गर्नु पनि पर्छ भन्ने हिसाबले हामीले तेस्रो जनआन्दोलन भनेरै परिकल्पनै गरेर हामीले चाहिँ गठन गरेका थियौँ नि त, होइन?
हजुर, ओहो, यो पनि एक वर्ष भयो होइन तपाईँले?
एक वर्ष बढी भइसक्यो, त्यसो गरिरहेको थियौँ हामी, त्यो वकालत गरिरहेको थियौँ।
अह
त्यो जनआन्दोलनभन्दा अरू उपाय थिएन। तर अहिले तपाईँले यो सन्दर्भ जुन जेनजीको अब त्यो चाहिँ हामी आफैले पनि इमान्दारपूर्वक भन्नुपर्छ, जेनजी भनेको एउटा पुस्ता रहेछ, होइन?
अह अह
त्यो पनि हामीलाई पनि राम्रो थाहा पनि थिएन, एउटा पुस्ता रहेछ, पछिल्लो जेनेरेसन है।
हजुर,
त्यसले गर्दा त्यो पुस्ताहरूले यति ठुलो आँधी बेरीका साथ चाहिँ अब आन्दोलन गर्लान् भन्ने कुरो हाम्रो चाहिँ अब एउटा सोचाइ, हाम्रो एउटा अनुमानभन्दा चाहिँ फरक भयो, तर सम्भव भयो।
हजुर
त्यो कुरा तपाईँले अहिले सुरुमा कुराको विषयवस्तु राख्दै पनि भनिहाल्नुभयो। वास्तवमै सुशासन, यो भ्रष्टाचारको अन्त्यलाई प्रमुख मुद्दा बनाएर बेरोजगारीहरू यी सबै कुराहरू आउँछन् त्यसमा, होइन?
हजुर, बेरोजगारका कुरा होइन,
ती कुराहरूलाई प्रमुख मुद्दा बनाएर र त्यो बेला चाहिँ सरकारले चाहिँ त्यो बेला यस्तो गरिदियो, अब सामाजिक सञ्जालहरू बन्द गर्ने त्यो असाध्यै त्यो एक किसिमको निकृष्ट व्यवहार भन्छु, होइन?
सामाजिक सञ्जाल फेरि तत्काल बन्द।
सामाजिक सञ्जालहरू दर्ता हुनुपर्छ होला, त्यो के के हुनुपर्छ होला, राज्यको कानुनअनुसार गर्नुपर्छ होला, त्यो राज्यले उसलाई नियमन गर्न नसकेर त्यो मुहानै बन्द गरिदिने त, त्यो त कस्तो भने मेलम्चे खानेपानी आयोजना यहाँनिर वितरण प्रणालीमा मिलेन भनेर उहाँ मुहान नै बन्द गरे जस्तो हो कि।
अह हजुर,
त्यस्तो गरेर सामाजिक सञ्जाल नै बन्द गर्नु हुँदैन थियो क्या। त्यहाँ सञ्चालकहरू होलान्, उनीहरूको त कम्पनी होला, के के होला, उसलाई कारबाहीको दायरामा पो ल्याउने हो त।
हो,
त्यो ल्याउन नसक्ने अनि सञ्जाल बन्द गर्ने। सरकारले यति अलोकप्रिय, यति बालहट है, यति सानो त्यो यस्तो काम गरेको प्रतिफल चाहिँ अहिले, तर त्यति कारणले मात्रै यो जेनजीहरूको आन्दोलन चाहिँ भएको होइन।
अह
त्यहाँ अपार हामी जस्तो जेन एक्स अर्थात् त्योभन्दा अगाडिका पुस्ताको जेन वाईको सबैको समर्थन छ नि त।
हजुर।
त्यो भनेको त योभन्दा अगाडि नेताहरूले, नेतृत्वहरूले, दलहरूले गरेको बदमासी, देशलाई भनौँ न, मैले अघि पनि भने, देशलाई लुटी खाने यस्तो थलो बनाए, बाँडी खाने होइन, आफू आफू मिली मिली खाने, अनि जनता हेरेको हेरे, जनताले के उपलब्धि अहिलेसम्म जनताले यो पाए भन्ने गरेको त छैन नि त, छ र छैन नि त।
ए
देश त झन् दिन प्रतिदिन वृद्ध अवस्था।
तर विध्वंस भयो नि त मुलुकमा, अरबौँ खरबौँको क्षति भयो। जेन्जीले त्यो चाहेको थियो? यसो हेर्दाखेरि त्यो अनुमान अनपेक्षित घटना भन्छ नि त जेन्जीको नाममा चाहिँ।
त्यो कुरो पनि एउटा दृष्टिकोण हो, दृष्टिकोण म भन्छु।
हजुर
23 गतेको आन्दोलनलाई, विरोध कार्यक्रमलाई, जेनजीहरूको विरोध कार्यक्रमलाई स्मरण गरौँ, एकचोटि गरौँ।
हजुर
माइती घरमा भेला भए बानेश्वरतर्फ उनीहरू अगाडि बढे, त्यहाँनिर गोली नलागुन्जेल जेनजीले के बिगारेको थियो त्यो एउटा मलाई तथ्याङ्क दिनुहोस् त।
हजुर।
जेनजीलाई जब ताकी ताकी टाउकोमा हान्न थालियो त्यो पुस्तालाई, त्यो युवा विद्यार्थीहरू, त्योभन्दा अगाडि
तर जेन्जीको भेटमा नकाबधारी जस्तो पनि अहिले त भाइरल भएको छ त, हेर्नुहोस् त।
होइन, त्यो होला, त्यो छानबिन गरौँ,
त्यहाँ त्यो व्यक्तिबाट पनि त प्रहरीले गोली चलाएको छैन। तत्कालीन प्रधानमन्त्रीज्यूको सामाजिक सञ्जाल हेर्ने उहाँले लेख्नु भएको छ, मैले आदेशै दिएको छैन गोली चलाउने, त्यो कुरा पनि आछ।
त्यो गलत हो, त्यो गलत हो। फुटेजहरू हेरौँ, धेरै चाहिँ त्यो संसद भवन, तत्कालीन त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन संसद भवन हो, त्यो भवनभित्रबाट प्रहरीले ठ्याङ ठ्याङ हानेको देखिन्छ, मजाले देखिन्छ।
एम्बुलेन्समा पनि
एम्बुलेन्सबाट हानेको, त्यो एम्बुलेन्सबाट को आयो भन्ने कुरा छानबिन गरौँ न त, त्यो छानबिन गरौँ।
को आयो हेर्नु, त्यहाँ पनि छ नि त त्यो भेडमा नकाबधारी जो नेपाली परिवेशमा भेषमा छैनन्।
नकाबधारी थियो या त प्रहरीहरू चाहिँ कुनै नेताहरूलाई बचाएर एम्बुलेन्समा लाँदै थिए, त्यो दुइटै कुरो हुनसक्छ, दुइटै कुरा हुनसक्छ।
हो
त्यसले गर्दा त्यसको छानबिन गर्दा, छानबिन त तथ्य सत्य आइहाल्छ, अहिले गाह्रै छैन, फुटेजले सबै बताउँछ, त्यसलाई राम्रो
हो, यो अन्तरिम सरकारले चाँडोभन्दा चाँडो तत्काल चाहिँ यो काम गर्नु पर्यो के।
त्यो गर्नुपर्छ होइन।
अह
अन्तरिम सरकारले गर्छ होला, गर्दै होला। अब यो गर्ने एउटा कुरा र बाहिरबाट हामीले भन्ने कामना गर्ने कुरा अर्कै हो।
अह धेरै कुराहरू आइरहेछ नि, हेर्नुहोस् त,
गर्न धेरै कठिन हुन्छ नि त, गर्दै जाँदा धेरै कठिन हुन्छ, धेरै त्यही हो।
प्रमाणहरू जुटाउनु पर्यो, भिडियोहरू धेरै कुराहरू छ होइन।
भन्नु र गर्नुमा धेरै अन्तर हुन्छ।
हो
सायद गर्छ होला, गर्नुपर्छ होइन। हामीले त आशा गरौँ र सहयोग पनि गरौँ।
हो,
यो त ठुलो बलिदानीपूर्ण आन्दोलन, एउटा ठुलो सङ्घर्ष होइन, असाध्यै ठुलो, असाध्यै ठुलो, एकदम।
जेन्जीको बलिदान छ, 74 जनाले मृत्यु वरण गरेका छन्, शहादत प्राप्त गरेका छन्, हेर्नु त।
74 जना त अब भनिएको हो, त्योभन्दा बढी पनि छन् होला होइन।
हो
यसको पनि अहिले क्लियर तथ्याङ्क आइसकेको छैन, त्यसले गर्दाखेरि त्योभन्दा बढी पनि हुनसक्छ।
ओहो,
घाइते सयौँजना हुनुहुन्छ अहिले पनि, असाध्यै गम्भीर घाइतेहरू अझै पनि हुनुहुन्छ।
रगतको खोलो बग्यो।
त्यसैले यो असाध्यै ठुलो एउटा बलिदान पछि आएको एउटा परिवर्तन छ। यो परिवर्तनलाई चाहिँ हामीले अलिकति संस्थागत हिसाबले थप नयाँ उपलब्धिहरू दिन सक्ने गरेको हिसाबले लैजानको लागि तपाईँ हामी सबैले अहिले चाहिँ सपोर्ट गर्ने बेला हो यो होइन।
हो
यसको सकारात्मक हिसाबले हेर्ने बेला हो यो चाहिँ।
हो,
मैले चाहिँ त्यो प्रकारले अब त्यतापट्टि बहस चाहिँ लैजानुपर्छ भन्छु म चाहिँ।
आहा, कहीँ कतै जेन्जीको बलिदान खेर जाने हो कि भन्ने खालको चिन्ता पनि प्रकट भएको छ।
त्यो छ, त्यो देखिन्छ।
आहा
दलहरू यति निकृष्ट रहेछन्, यति निर्दयी रहेछन् होइन।
आहा
कारण उनीहरू नै हुन्। अघि भनियो भ्रष्टाचार, असाध्यै भ्रष्टाचारको दलदलमा फसे उनीहरू आफै, नातावाद कृपावाद आफै, लुटी खाने आफै होइन, पैसाहरू कसरी कसरी जम्मा गरेका रहेछन् भन्ने कुरो के के देखियो पनि होइन, उनीहरू आफै।
अँ हजुर,
त्यसको विरुद्धमा जनआक्रोश बढ्दै गएको मैले भने नि, हामीले 2 वर्ष अगाडि नै तेस्रो जनआन्दोलन अब गर्न जरुरी भयो भनेर हामी आफैले अभियान सञ्चालन गरिराखेकै थियौँ नि त।
आहा
त्यो त अति भएर हो नि त। यो अति सहन नसकेपछि युवा पुस्ताले, जनताले, पछि अभिभावक हामी सबै मिलेर समर्थनमा अपार एउटा जनआन्दोलन 24 गते भयो। त्यो आन्दोलनले त के भन्छ भने जनताहरू कता रहेछन्, जनताको मनस्थिति के रहेछ भन्ने प्रश्न देखाएकै छ नि त। तर यी दलहरू यति निकृष्ट, यति निर्दयी, उनीहरू 25 गतेदेखि नै फेरि आफ्नो भाग खोजिराख्यो, टाउको उठाउन खोज्यो, फेरि हामी उठ्छौँ, फेरि हामी उठ्छौँ, यो हाम्रै हो, हाम्रै वीरता हो भने जस्तो हेर्नुहोस् त, देश आफ्नै वीरता जस्तो यस्तो ठान्नुहुन्छ।
आहा, अहिले पनि फर्किसकेका छन्, हेर्नुहोस्। आहा आहा
त्यसैले उल्टन्छ कि भन्ने कुरो तपाईँको जुन आशंका हो होइन,
यो जेन्जीको आन्दोलनबाट मुलुकलाई फाइदा भयो कि घाटा भयो? अहिले हेर्ने हो भने क्यानाडादेखि लिएर दुबईदेखि लिएर धेरै देशले हामीलाई भिसा रद्द गर्यो, भिसा नदिने भयो।
त्यो भिसा किन दिइराखेको छैन त्यसलाई अलग बहस गरौँ।
हजुर
त्यसको पनि अहिले हतारमा हामीले आवेशमा आएर त्यो भनिराख्न चाहिँ जरुरी छैन होइन। त्यो चाहिँ केही छ कि त्यसमा चाहिँ अलिकति अध्ययन नगरिकन उहाँहरूको विचार थाहा नपाइकन बोल्न चाहिँ त्यति राम्रो चाहिँ मलाई लाग्दैन होइन।
हजुर हजुर
तर के हो भने यदि भिजाहरू नै रद्द गर्थ्यो अर्थात् नेपाललाई चाहिँ नराम्रो श्रेणीमा नै राख्थ्यो भने हिजो नेपाल के थियो भने त्यो सरकार भइन्जेलसम्म हिजो के थियो भने संसारकै एक नम्बर भ्रष्ट मुलुकको रूपमा त देखिएकै दुनियाँ रिपोर्टले, तपाईँ ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टहरू हेर्नुहोस्, अरू अरू स्वयं चाहिँ अन्य राष्ट्रपति भनौँ न अमेरिकाको ट्रम्पले के भने नेपाल अति भ्रष्टहरूको मुलुक भनेर पुरै चाहिँ सम्बोधनमै भनेको छ नि त।
ओ
त्यस्तो बेला चाहिँ अब चुपचाप होइन। र अहिले चाहिँ फेरि नेपाललाई चाहिँ एउटा मूल्याङ्कन गरेर हामी रोजगार दिँदैनौँ के के त्यो अलग विषय होला है, त्यो अलग विषय।
यो जेन्जीकै दबाब प्रभाव पर्या होइन, जेन्जीकै निष्कर्ष।
अब तपाईँले अब के हो त्यो अलग विषय होला, अध्ययन गरौँ होइन। त्यो अध्ययन नगरी चाहिँ मैले त्यसमा चाहिँ बोल्न चाहिनँ।
हजुर
तर जेन्जीको आन्दोलनले फाइदा भयो कि बेफाइदा भयो तपाईँले जे भन्नुहुन्छ यो फाइदै फाइदा, उपलब्धि चाहिँ अहिले नै मापन गर्ने बेला त भएको छैन।
यसको उपलब्धि के हो भन्न खोजे, मैले भन्न खोजेको।
हेर्नुहोस् एक हप्ता हुँदैछ होइन, अहिले के मापन, तर असाध्यै राम्रो इतिहासको, यस्तो राम्रो इतिहासको एउटा निर्माण भएको छ कि हेर्नुहोस् अब नेपालमा भ्रष्टहरूले एकपटक सोच्नुपर्ने दिन आएको छ।
हजुर
अब फेरि नेपाललाई चाहिँ यसरी
डराउँछन् भ्रष्टहरू, थरथरमान भए, सातो गयो।
होइन थरथरमान त नभएको जस्तो यी दलहरू जो मुलुकलाई चाहिँ आफ्नो चाहिँ होइन वृत्ता ठानेर बाँडीचुडी खान्थे यिनीहरू त नडराएको होलान्, फेरि पनि हामी उठ्नेछौँ भनेको फेरि पनि खान्छौँ भने होला। तर वास्तवमै अलिकति नेपाललाई सोच्ने नागरिकहरू जो केही चाहिँ होस् भन्ने चाहनेहरू, तर पनि फेरि लोभी पापी मन केही गरी अलिकति खाइहालौँ भन्नेहरूले चाहिँ अब 20औँपल्ट सोच्ने बेला चाहिँ आएको छ। अब जेन्जी भनेको त एउटा पुस्ता हो, अब कमिङ पुस्ताले चाहिँ अब छोड्दैनन् भन्ने चाहिँ कम्तीमा त्यो प्रमाण।
हजुर
र त्यसैले अब हिजो विगतमा यो राज्य सञ्चालन गर्ने सवालमा कतिपय कमी कमजोरी दलहरूले गरे, सरकारहरूले गरे, अब चाहिँ त्यो निकै सोच्नुपर्ने बेला चाहिँ आएको छ।
हजुर अब सच्चिने कि सकिने भन्ने कुरा त 3 वर्ष अगाडिदेखि सुरु भएको थियो। यो जेन्जीले केही चेतावनी दियो, केही सिकायो, पाठ सिकायो?
भएको थियो। अब सच्चिने कि सकिने भन्ने कुरा आउँदाखेरि पनि हामीले अलिकति फरक नै दृष्टिकोण त्यसमा राखेका थियौँ। सकिने भन्ने कुरो होइन, सच्चिने, त्यो सकिने भन्ने कुरा छोडिदिउँ, अनिवार्य सच्चिने हो नि त।
हजुर
त्यसैले यो अब आन्दोलनले अब अहिले दिनु खोजेको कुरा के हो भने अब नेपाल सच्चिनुपर्छ, हामी सच्चिनुपर्छ। वास्तवमा हाम्रो मुलुक चाहिँ गर्न चाहँदाखेरि त यति राम्रो छ, यति राम्रो छ, तर हाम्रो नेताहरूमा त्यो किसिमको गर्नुपर्छ भन्ने खालको भावना कहिल्यै आएन। बडो विडम्बना चाहिँ त्यो हो नि त।
दुःख लाग्दो है, टिट लाग्दो भनौँ।
अनि नेताहरूमा त्यो गर्नुपर्छ, राम्रो गरौँ भन्ने चेतना नआएपछि
जनताले चाहिँ नेतालाई माया गरिरहनु पर्ने, सपोर्ट गरिरहनु पर्ने, अनि नेताले चाहिँ जनतालाई फर्केर नहेर्ने है।
नेतामा हजुर नेताले त्यो इच्छा शक्ति राखेर नेतृत्व नगर्ने अनि कर्मचारी राज्य संयन्त्रहरू पनि त्यस्तै हुने भए।
हजुर
त्यो भएपछि अहिलेसम्म खास उपलब्धि हुन सकेन। तर म यति नै भन्छु, हाम्रो नेपालमा राम्ररी काम गर्ने हामीले होइन, एकदमै जनभावना बुझेर काम गर्ने, पारदर्शी हिसाबले भ्रष्टाचार नगरिकन समयमै काम गर्ने, 10 वर्षमा यो मुलुक कायापलट हुन्छ। दसैँ
10 वर्ष बनाउन सक्छौँ।
वर्षमा के हुन्छ के हुन्छ नि
नेताले सिङ्गापुर भने कहिले के के पुर भने होइन, जनता ठगे नि त, भुलभुलाइमा राखे।
होइन। हामी अहिले सिङ्गापुर हङकङै केही भन्नु पर्दैन, साँच्चै नेपालै भनौँ न, साँच्चै नेपाल स्वर्गतुल्य हुन्छ।
हो, नेपालै बनाउने हो।
के छ र के छैन यहाँ भन्नुहोस् त? सबै थोक छ, सबै थोक हुँदा हुँदै हामीसँग केही पनि छैन। यस्तो अवस्था भयो नि त, केही नै छैन हामीसँग हेर्नुहोस्।
हजुर
त्यसले गर्दाखेरि यो मुलुकलाई बनाउनको लागि राम्रो भ्रष्टाचार गर्दै नगर्ने, अलिकति पनि चुहावट नगरिकन काम गर्ने, प्रतिबद्ध भएर काम गर्ने हो भने 10 वर्षमा धेरै काम, धेरै काम हुन्छ। हामी एसियाको अन्य मुलुक बिस्तारै बिस्तारै युरोप स्ट्यान्डर्ड या विकसित मुलुकमा जान सक्छौँ।
कतै यो जेन्जीको आन्दोलन जेलेन्स्कीको आन्दोलनतिर गयो भन्ने पनि आरोप लगाइरहेछ नि हो। यो बेलामा धेरै अनुहार पनि सलबलाए।
जेलेन्स होइन, अब त्यो भन्नलाई त के भन्ने, यहाँ चलखेल विदेशको छ भन्ने कुरा छ होइन,
हजुर जेलेन्स्कीको बाटोमा गए।
विदेशीले चलखेल गरे भन्ने कुरो छ होइन।
अनि
अझ पनि मुलुक खतरामा गयो, झन् खतरा मुक्त भयो भन्ने कुरा पनि छ नि त।
त्यो त्यसमा मेरो भनाइ चाहिँ के छ भने नेपालको राजनीतिलाई अलिक अगाडिदेखि हेर्नुपर्छ। 2007 सालमै हेर्नुहोस् तपाईँले, 2007 सालमा नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्ति गरे, देशैभरि पूर्वदेखि पश्चिमसम्म पुरै सशस्त्र क्रान्ति गरेर नै एट्याक गरे हो।
ए
राजधानी पनि त्यसरी पहाड, मध्य पहाड, हिमालसम्म पुगेर मुलुक कब्जा गरे हो। तर यसको अन्तिममा सम्झौता कहाँ हो? दिल्लीमा भयो, त्रिपक्षीय सम्झौता। त्यो हेर्नुहोस्, होइन, राणा, तत्कालीन राणा अनि राजा, नेपाली काङ्ग्रेस, होइन, त्यहाँ त्रिपक्षीय सम्झौता दिल्लीमा भयो।
हजुर
अब तपाईँ 46 सालको जनआन्दोलनको कुरा गर्नुहोस्। 46 सालको जनआन्दोलनमा भारतका तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, होइन, लेभलको मान्छे आएर र अन्य नेपालसँग सम्बन्धित नेताहरू आएर यहीँ चाक्सीबारीदेखि जताततै मिटिङ गरेर, निर्देशन गरेर, अझै त्यो आन्दोलनको उभार मिलाउनको लागि नाकाबन्दी गरेर सबै वातावरण बनाएर 46 सालको परिवर्तन भएको होइन, त्यो एकदमै जगजाहेर छ।
हजुर हजुर
अब 52 सालको जनयुद्धलाई सम्झिनुहुन्छ भने प्रचण्ड लगायत बाबुरामहरूको घरै जतिकै उतै इन्डियामा, होइन, उतै हो नि त, सेल्टर सबै इन्डियामा 10 वर्षको जनयुद्ध त्यसरी चल्यो। त्यस पछाडि सात दलको 62-63को जनआन्दोलनमा सात दलको मङ्सिर महिनाको 7-8 गते जस्तो लाग्छ 12 बुँदे सम्झौता दिल्लीमा भएको छ।
हजुर
सबै नेताहरू तत्कालीन त्यो मिटिङमा सामेल हुने गिरिजा प्रसाद कोइराला मात्रै बित्नुभयो होला, बाँकी सबै जीवित हुनुहुन्छ, उहाँहरूलाई सोधै हुन्थ्यो, सबै हुनुहुन्छ त्यहाँ हुनु दिल्लीमा भयो।
गिरिज हो हो हुनुहुन्छ। माधव कुमार नेपालदेखि लिएर प्रचण्ड सबै हुनुहुन्छ जीवित।
अनि त्यसो भएपछि अब यसलाई के भन्ने, अब होइन जेन्जीको चाहिँ अब अमेरिकाबाट भयो, उता चाहिँ के अरे भारतबाट भयो, कता युरोपबाट भयो, त्यो भयो होला।
यो जेन्जीको पनि अमेरिका र भारतको इन्ट्रेस्ट होइन, भारत हो
ल त्यो पनि अब सप्रमाण होइन, सप्रमाण भोलि देखिँदै जाला।
देखिन्छ के
तर मैले अघि भनेको यत्रो 7 सालदेखि अस्तिसम्म चाहिँ 62-63सम्म चाहिँ कहाँ कहाँ के के भएको थियो त, यो सबै कुरा बिर्सिदिने।
हो
त्यसैले हाम्रो मुलुकमा राजनीतिक सत्ता पलट हुने बेलामा चाहिँ के के भइराखेको छ भने बाहिरीहरूको पनि होइन राम्ररी नै ध्यान पुगेको छ, सपोर्ट गरे होलान्, विरोध गरे होलान्, के के गरे होलान्, त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्ने कुरा भयो।
हो कतै हामी भुटानी शरणार्थी हुने हो कि भुटानतिर जाने हो कि नेपाल देशै नरहने हो कि, यस्तै खालका आन्दोलनले तेस्रो जनआन्दोलन भन्यो, यो जेन्जी आन्दोलन भन्यो, यसै कतै देशै बेचिरहेका छौँ कि देश अरूलाई हामी सुम्पिँदैछौँ कि, यो पनि बडो चिन्ताको विषय छ नि।
त्यसको लागि हामी नेपालीहरू चनाखो रहनुपर्छ, जागा रहनुपर्छ। मुलुकलाई कतै होइन विलय गराउँछन् कि दाउपेच हुन्छ, त्यस्तो हुन्छ, तर हामी चनाखो रहनुपर्छ।
हो हो
सार्वभौम हाम्रो मुलुकलाई होइन, स्वाधीन हाम्रो मुलुकलाई अझै थप बलियो बनाउनुपर्छ, त्यसमा हामी चनाखो हुने हो। मान्छे अरूले हामीलाई चाहिँ खेलाइरहेछन् भने हामी खेल्ने कि नखेल्ने त हाम्रो हात होला नि त।
होइन, हर्क साम्पाङले त खुलेर बोल्नु भएको छ त, विदेशी एजेन्टहरूले बनाएको सरकार भन्नुभएको छ त उहाँले, उहाँ पनि एउटा जनप्रतिनिधि हो।
अनि हिजोको सरकार नि त, मैले अघि भने नि 62-63को आन्दोलन पछाडि बनेको सरकारहरू चाहिँ नि त होइन। अब मान्छेले अहिले भन्दैछन् नि त, यदि त्यस्तो हो भने तत्कालीन प्रधानमन्त्री चाइना गएपछि आएपछि यस्तो भयो होइन भने त्यसो भयो होइन।
हो, यो कुरा पनि आएको छ, चुचे नक्सा हराए भन्ने कुरा पनि छ होइन।
चुसे नक्सा अब हराए ल्याए त्यो एउटा कुरो हो, त्यो ल्याउँदा पनि अब कसरी ल्याइयो, हराउँदा कसरी हराइरहेछ त्यसलाई हेरौँला होइन, त्यो ठुलो विषय हो होइन।
हजुर होइन, दुई चारजना मान्छे जस्तो कि गोपी हमालदेखि लिएर हर्क साम्पाङ, बालेन शाह होइन, जति जेन्जीले खोजे नि त्यो दुई दिनको आन्दोलन बालेन शाह अगाडि उपस्थित नहुनु, बालेन शाह घरमै लुकेर बस्नु, यहाँ त के षड्यन्त्र छ होला नि त। बालेन शाहलाई पनि त शुद्ध मान्न छोडे नि, बालेन शाहमाथि त अहिले ठुलो शङ्का पैदा भएको छ, कतै देश यो चलखेलमा बालेन शाह नै हो कि भनिरहेछन्।
नेपालमा जस्तो सुकै षड्यन्त्र भए पनि देशभक्त स्वाभिमानी नेपालीहरूले मुलुकलाई बचाउनुपर्छ, बाँच्छ पनि।
हजुर
यहाँ तल अलिकति बढी चलखेल गयो भने भोलि पनि देशभक्त नेपालीहरू उत्रिहालिन्छ, त्यसको लागि समस्या छैन।
छन्।
हेर्नुहोस्, समस्या छैन है। मात्रै के हो भने चलखेल कुन लेभलमा छ, चलखेल चाहिँ कहाँ भइरहेछ भन्ने कुरो चाहिँ अघिल्लो सरकार आफू भइन्जेलसम्म चलखेल नदेख्ने, आफू विस्थापित भएपछि सबै चलखेल देख्ने त त्यही सरकारहरू, त्यही संसदमा भएका ती दलहरू पनि एउटा सरकार ढल्दा, प्रचण्ड सरकार ढलो, अब प्रचण्डले चलखेल देख्ने, केपी सरकार ढलो, केपीले चलखेल देख्ने, आफू सत्तामा हुँदा चलखेलै नदेख्ने।
हो
यस्तो चाहिँ यो नेपाली राजनीतिक दलहरूको नेताहरूको यो प्रवृत्ति चाहिँ एकदम दुःख लाग्दो कुरो हो नि त।
यो प्रवृत्ति।
विदेशी चलखेल हो भने त हामी सबै मिलेर त्यसलाई प्रतिवाद गर्नुपर्छ, प्रतिरोध गर्नुपर्छ। नेपाललाई स्वतन्त्र स्वाभिमान होइन सहित हाम्रो मुलुकलाई स्वाधीन मुलुक कायमै राख्नुपर्छ।
हजुर।
त्यसको लागि त हामी सबै मिल्नुपर्छ। तर आफ्नो दुनो सोझ्याउने बेलामा
तर पहिलो महिला प्रधानमन्त्री बन्नुभयो, मुलुकले पायो होइन। पहिले हुनेको शुभकामनादेखि लिएर अहिलेको शुभकामना धेरै फरकहरूको कुराहरू पनि आइरहेछन् के। बढी छिमेकीहरू हर्षित हुनु, खुसी हुनु, सैनिकका भूमिकादेखि लिएर धेरै कुराहरू पनि सल्भलायो नि त यो बिचमा त।
होइन, त्यो छिमेकीहरू 62-63 को आन्दोलनमा जति खुसी भएको छन् होला त अहिले 62-63 सम्झेर हेर्नुहोस् त, हामीले लोकतन्त्र ल्याउँदाखेरि छिमेकी मुलुक कति खुसी थियो त्यतिखेर, खुसी थियो नि।
ए
गिरिजा प्रसाद कोइरालालाई हिरो, एसियाको हिरो भनेर त्यतिखेर घोषणा गरिएकोहरू थाहा छ कि छैन? विदेशी संस्थाहरूले नै गरे त्यतिखेर, विदेशी राजदूतहरूले नै भने।
ए
त्यो कुरो पनि सम्झना गर्नुहोस्। त्यसैले त्यो सबै कुरो बिर्सेर हामी आफूले सत्तामा मोज गरुन्जेल, स्वाद चाखुन्जेल विदेशी चलखेल नदेख्ने, अलिकति बाहिर भयो भने सबै विदेशी चलखेल देख्ने, यी कुराहरू चाहिँ ठिक होइन।
ठिक छ। अब जेनजीको बलमा, जेनजीको आन्दोलनपछि अहिले अन्तरिम सरकार बनेको छ होइन। तपाईँले यो अन्तरिम सरकारसँग भविष्य देख्नुहुन्छ मुलुकको? जेनजीको एजेन्डा देख्नुहुन्छ?
अन्तरिम सरकारलाई चाहिँ अब मैले देखेँ, मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने त अन्तरिम सरकारलाई सीमित दायराभित्र केही टास्क टिओआर दिएर अन्तरिम सरकारको गठन भयो।
हजुर हजुर।
तर त्यस्तो मात्रै थिएन कि यो अन्तरिम सरकार चाहिँ। जब 24 गते चाहिँ आन्दोलन त्यो अघिल्लो दिनको 23 गतेको विरोध कार्यक्रम माथि व्यापक दमन भइसकेपछि 24 गते चाहिँ विशेष खालको जनसङ्घर्ष, जनआन्दोलनै भयो क्या 24 गते। त्यस पछाडि सरकार विस्थापित भइसकेपछि त्यो आन्दोलनले के म्यान्डेट दिन्छ भने तत्कालीन आन्दोलनकर्मीहरूको भावनालाई समेट्नको लागि मुलुकको जस्तोसुकै कानुनहरू परिवर्तन गर्न पनि सक्नुपर्छ, सक्छ क्या त्यो। तर अब अहिलेको अन्तरिम सरकारलाई निश्चित टास्क दिए जस्तो बुझिन्छ, यति महिनाभित्र निर्वाचन गराऊ होइन, यस्तो आदि इत्यादि। निर्वाचन गराउने एउटा कुराहरू होला, तर निर्वाचन गराउँदाखेरि पर्न सक्ने बाधा व्यवधानहरूलाई त्यसलाई पन्छाउनको लागि नयाँ कानुन होइन बनाउन सक्ने कि नसक्ने, नयाँ चाहिँ यो संविधानका केही धारा उपधाराहरू निलम्बन गर्न सक्ने कि नसक्ने, त्यस्तो कुरा गर्नु सक्छ यो सरकारले भन्ने हो। त्यसैले भविष्य के देख्ने नदेख्ने भन्ने कुरो नै यो अन्तरिम सरकारले नै नेपालको
यसको भूमिका चाहिँ कस्तो रहनुपर्छ? ठिक छ, अन्तरिम सरकारको चाहिँ 6 महिनाभित्रमा चुनाव गराउनु पर्ने प्रमुख दायित्व होला होइन। अनि यो भ्रष्टाचारलाई चाहिँ कठघेरामा उभ्याउनको लागि आयोग बनाउनु कि समिति बनाउनु, छानबिन समिति के बनाउनु पर्ने हो होइन, त्यो गर्न सक्छ त?
हो सबैभन्दा पहिला हो। त्यही त भने त्यो मैले अघि भने नि त, जनआन्दोलनबाट प्राप्त म्यान्डेटले त्यो काम सबभन्दा पहिला त त्यो गर्नुपर्छ।
त्यो हो नि त।
3 दिन 5 दिन ल ठिक छ, अहिले आजसम्म सरकारको पूर्णता सरकारले पाइसकेका छैन, तर सरकारले पूर्णता पाउने बित्तिकै पहिला गर्नुपर्ने के हो त भन्दा 23 र 24 गते गरेको व्यापक दमन छ नि, त्यो दमनको छानबिन, त्यस पछाडि आगजनी छ, हो आगजनी छ होइन, आगजनी भएको छ, त्यसको छानबिन, त्यस पछाडि घुसपैठ तपाईँले कुरा गर्दै हुनुहुन्छ, अरू अरू पनि त्यसको छानबिन, त्यस पछाडि त्यो चाहिँ जनआन्दोलनकै कुरोको कुरो भयो, 23 र 24 को आन्दोलनको कुरा भयो।
हजुर हो, अरबौँको क्षति छ, आगजनी छ, आक्रमण छ, ज्यान मारा छ, धेरै कुरा छ नि। हो, कुटपिट हो। हजुर
त्यस पछाडि दोस्रो नम्बरमा के गर्नु पर्यो भन्दाखेरि आन्दोलनकर्मीहरूले उठान गरेको प्रमुख मुद्दा के थियो भन्दाखेरि भ्रष्टाचार, सुशासनको कुरा थिएन होइन।
हो हो
त्यो त्यसको कारण एउटा त सामाजिक सञ्जालको कुरा त आइहाल्यो, त्यसमा अटोमेटिकली त्यो फेरि सरकारले त्यसलाई निर्णय गर्यो या गरेन केही भएको छैन, तर फिर्ता भयो, सामाजिक सञ्जाल अहिले चलिरहेछन्, त्यो त कारण भयो आन्दोलनको।
हजुर
तर आन्दोलनको मेन इस्यु के थियो भन्दाखेरि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने।
हो, बटम लाइन। अनि अकुत सम्पत्तिलाई राष्ट्रियकरण गर्ने त्यो थियो नि त मेन।
हेर्नुहोस् है, हो त्यो त आइहाल्छ हो, त्यसमा कारवाही गर्न सक्ने कि नसक्ने भन्नुहुन्छ तपाईँले।
हो
अनि त्यहाँ सक्ने नसक्ने भन्दा संविधानको अब त्यो पाना पल्टाइराख्ने हो त, त्यो संविधानको पाना पल्टाउने होइन।
ए
थबक्कन 23 र 24 गते सम्झिने, त्यहाँ गरिएको हाम्रा चाहिँ शहीदहरू ती 74, 75, 76 जना अझै कति घाइते अपाङ्ग छन्, उनीहरूलाई सम्झिने र सर्लक्क कारवाहीको दायरामा ल्याउने, त्यो हो नि त।
हो,
त्यो जनआन्दोलनले हो त्यस्तो दिन्छ।
हो।
त्यसैले अहिलेको यो अन्तरिम सरकारलाई हामीले कसरी बुझ्नुपर्छ भने कति म्यान्डेट छ, यसले गर्न सक्छ कि सक्दैन, भविष्य ल्याउँछ कि ल्याउँदैन, होइन। साँच्चै ती शहीदहरूले कल्पना गरे जस्तै र हामीले पनि कल्पना गरे जस्तै सुशासन सहितको समृद्ध नेपाल बनाउने बल्ल पहिलो खुड्किला यहीँबाट सुरु भएको छ क्या। काम गर्न सक्छ, गर्नुपर्छ, दिनुपर्छ, दिनुपर्छ।
यो सरकारले काम गर्न दिन्छ त? यो सरकारलाई काम गर्न फेरि दलहरू त फर्किसकेका छन्, एमाले फर्किसक्यो, काङ्ग्रेस फर्किसक्यो, माओवादी फर्किसक्यो, रासोपा छन्, राप्रपा छ, काम गर्न देला त यो अन्तरिम सरकार?
यी दलहरू मैले सबै दलहरूलाई त्यतिखेर निकम्मा र निकृष्ट निर्दयी दलको रूपमा हामीले घोषणा गर्नुपर्छ। त्यस्तो हुन्छ। त्यो पवित्र भावनाले युवाहरू विद्यार्थीहरू लागेर सुरु भएको आन्दोलन हो नि त।
हजुर।
उनीहरूले के बुझेका छन् त्यसको बारेमा ल बहस गरौँ।
तर सरुवा प्रहरी सरुवामा लागेछ यो सरकार, हेर्नुहोस् त।
के नेकपा एमाले, काङ्ग्रेस होइन होइन बुझे ल उहाँहरूले भन्न सक्ने भ्रष्टाचार भएकै छैन, अकुत सम्पत्ति हामीसँग छँदै छैन, हामीले नातावाद कृपावाद केही पनि गरेका थिएनौँ, हामीले न्यायालयहरू यो संवैधानिक आयोगहरू सबै हामीले निष्पक्ष ढङ्गले हामीले त्यहाँनिर नियुक्ति गर्दा पनि गरिरहेका थियौँ, मापदण्ड त्यस्तो थियो, लोकतान्त्रिक थियो भनेर ल उहाँहरूले भन्न सक्नु पर्यो। त्यो तपाईँहरूले पनि अरू उहाँहरूलाई नेताहरूलाई ल कहाँ भेट्नुहुन्छ त्यहाँ सोध्न सक्नु पर्यो, सोध्नु पर्यो के छ त उहाँहरूको भनाइ, ठिक थियो, रामराज्य थियो त त्यो, सबै होइन भ्रष्टाचार केही, सबै सुशासन थियो त, राम्रो थियो।
हामीले सोधेका छौँ, खोजेका छौँ।
त्यसो भए किन विद्यार्थीहरू हामी किन आन्दोलनमा जानु पर्यो त?
तर यो सरकारको शुभ लक्षण पनि देखिएन क्या। अन्तरिम सरकारको सरुवातिर लाग्यो, पहिले जस्तो हुन्थ्यो त्यस्तै देखाउन थालिसकेका छ।
अन्तरिम सरकारले गर्नुपर्ने धेरै छ। मैले भने अहिले उसलाई दिएको राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्दाखेरि अन्तरिम सरकारलाई यो यो काम गर्नु भनेर जुन भने त्यति मात्रै काम होइन, अरू धेरै काम गर्नुपर्छ।
चुनाव गराउन सक्छ?
तर त्यसको लागि सक्छ सक्दैन भन्नुभन्दा नि हामीले सहयोग गर्नुपर्छ।
चुनाव हुन्छ त फागुन 21मा?
चुनाव गराउन, त्यही त चुनाव गराउन म त के भन्छु भने अब मलाई व्यक्तिगत हिसाबले तपाईँले मेरो धारणा लिनुहुन्छ भने चुनाव गराउनुभन्दा अगाडि नै यी कारवाहीहरू त हुनु पर्यो नि त।
त्यो कन्फिडेन्स छ त यो सरकारसँग?
अनि यी कारवाही नै नगरिकन यस्ता बदमासहरूलाई ठाउँमा नल्याइकन अनि गरिएको चुनावको त के अर्थ रहन्छ त?
अह
त्यसैले चुनाव त हुनुपर्छ हेर्नुहोस् होइन, हाम्रो अब नयाँ जनादेशमा जानुपर्छ, त्यो त हाम्रो रहँदै रह्यो।
अह
तर त्योभन्दा अगाडि यत्रो बदमासहरूलाई भनिएका थिए जसले ज्यानको आहुति दिए, यी म मरेर पनि यी बदमासहरूलाई त कारवाही होस् भनेर।
ती शहीद हुन् हाम्रा।
त्यही त शहीदहरूको भनाइ त त्यो हो नि त, म मरेर जाउँला तर मेरो देश त सुध्रियोस् भन्ने हो नि त, यी बदमासहरूलाई कारवाही होस् भन्ने हो नि त।
हो हो।
उनीहरूलाई कारवाही नगरिकन गरिएको निर्वाचनको त्यति अर्थ चाहिँ रहँदैन।
अह
तर निर्वाचन गर्न नयाँ जनादेश लिनको लागि जानुपर्छ। त्यो हिसाबले हामीले चुनावलाई सहयोग गर्नुपर्छ, दलहरूलाई सहमतिमा ल्याउनु पर्यो।
दलहरूलाई पनि सहमतिमा ल्याउनु पर्यो नि त त्यो त फेरि।
दलहरूका कतिपय नेताहरू भ्रष्टाचारमा चाहिँ अहिले पनि अस्ति पनि उनीहरूले कारवाही गर्न चाहँदैन, तर त्यस्तो भ्रष्ट सरकारमा पनि भ्रष्टाचारी हुन् भनेर कतिपय मुद्दै चलिराखेका मान्छे छैनन् र।
अह अह
जस्तै नेपाली काङ्ग्रेसको एकजना मन्त्री नै पूर्व मन्त्री हुनुहुन्थ्यो बस्नेत होइन, उहाँलाई टेरामेक्स के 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 भनेर मुद्दा लागेर त्यस्तो धेरै एउटा उदाहरणको रूपमा मैले भने त्यो त पहिल्यै त्यस्तो गद्दार सरकार बदमास सरकार हुँदा पनि त उनीहरूलाई लागिरहेको थियो भने अरू त धेरै भ्रष्टाचारीहरू छन्, अरू बदमासहरू धेरै छन्।
अह हजुर।
यो आन्दोलनमा दमन भएको कुराहरू छ, गृहमन्त्रीहरू, तत्कालीन प्रधानमन्त्री।
तर जेनजीको तपाईँले दुईटा मात्रै कुरा, भ्रष्टाचारकै कुरा, सुशासनकै कुरा उठाइरहँदाखेरि तर पछिल्लो समय सरकार बनाउनेदेखि आजको दिनसम्म धेरै मागहरू बढ्यो नि त। सङ्घीयता खारिजको कुरा, प्रदेश खारिजका कुराहरू होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कुरा, राष्ट्रपति कुरा, यो कुरा पनि उठाइयो नि त। यो जेनजीका माग थिए।
आन्दोलनले त्यस्तो मुद्दाहरू अगाडि ल्याउँछ।
ए अहिले त बढिरहेछ नि त, एकपछि अर्को गरेर थपिरहेछ।
जेनजीले त 23 गते मागेको थिएन नि त। त्यो 23 गते तपाईँले जेनजीको चाहिँ हेर्नुहुन्छ नि त्यही होइन, सुशासन, भ्रष्टाचार, यो सामाजिक सञ्जालको कुराहरू र त्यो विरोध कार्यक्रम थियो। त्यो विरोध कार्यक्रम त विद्रोहमा परिणत भयो नि त, जनविद्रोहमा।
ओ जनविद्रोहमा गयो हो।
24 गते गएर जनविद्रोह भयो नि त। जनविद्रोहमा गइसकेपछि सरकारले घुँडा टेकेर सरकार भाग्या होइन त, सरकार भाग्या हो नि त
अनि दुर्गा प्रसाई जस्ता स्टक होल्डर रासोपा राप्रपाको नाम चाहिँ कहाँबाट आयो त फेरि? त्यसमा घुसपेट हेर्नुहोस् त।
होइन। दाउपेच धेरै होला, घुसपैठ धेरै होला। यो तत्कालीन भनौँ न सत्ता सञ्चालन गर्ने, सत्ता बाँडी चुँडी खाने दलहरू बाहेक अरू अरू नयाँ व्यक्ति दलहरू खोज्दै जाँदा उहाँहरू आउनुभएको होला।
अह
उहाँहरू पनि त्यो बेला अब यो जेनजीको आन्दोलन उत्रिराखेको बेला धमिलो पानीमा माछा पनि मारौँ भन्ने पनि होला, यी थुप्रै कुराहरू होला।
माछा मार्नु। हजुर।
तर अब शासकीय स्वरूपको कुरा गर्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश खारेजी भन्ने कुरो, प्रदेश खारेजी हो कि अझै धेरै प्रदेश हो कि
संविधान संशोधनका कुराहरू छन्।
प्रदेशलाई अझै बलियो बनाउने हो कि संविधान संशोधनको कुरा, शासकीय स्वरूप बदल्ने कुरा, यस्तो कुराहरू चाहिँ जनविद्रोह भइसकेपछि स्वाभाविक रूपले मागहरू आउँछन्।
ओ
त्यसलाई चाहिँ एकदमै एकदम जायज
अब शिक्षा, स्वास्थ्य, सञ्चार, न्याय, सुरक्षाको कुरा पनि उठिरहेछ।
सबै कुराहरू उठ्छन्। त्यो त नयाँ ढङ्गले एउटा नयाँ व्यवस्थाको प्रारम्भ हो कि अहिले।
ए
त्यो 23 गतेलाई छोडिदिनुहोस् न, 23 गते भनेको त विद्यार्थी युवाहरूले जुन प्रकारले आन्दोलन गरेका थियो, सरकारले दमन नगरेको भए त्यो दिन सिद्धिन्थ्यो, जति हुन्थ्यो उनीहरूले एक किसिमको सन्देश दिन्थे। तर त्यहाँ त व्यापक दमन भयो। यहाँ अरूको उनीहरूको आरोपको हिसाबले त त्यहाँ चलखेल भयो ल, तर चलखेल हो भने छानबिनले भोलि बताउँछ, हेर्नुहोस् होइन।
हजुर,
दमन हो भने पनि छानबिनले बताउँछ। मैले देख्दा चाहिँ सरकार पनि असाध्यै दमनमा उत्रिएको, किनभने त्यसको एउटै मात्रै त्यो 23 गते 22 गतेसम्म गोदावरीमा नेकपा एमालेको एउटा कार्यक्रम थियो, एउटा कार्यक्रम भन्छ।
हो हो, विधान भन्छ नि त।
त्यहाँ हेर्नुहोस्, त्यो विधान महाधिवेशनमा प्रत्येक कार्यकर्ताले बोलेको फुटेजहरू, त्यो भिडियो क्लिपहरू हेर्नुहोस्, के भनेको छन्, को हो जेनजी भनेको, बदमासहरू, ठगी खाने भाँडो यो छ, हामी त्यहाँ पुर्याउँछौँ, भोलि यिनीहरू पत्ता साफ बनाउँछौँ, ठोक्छौँ, हेरौँला भन्ने त कुरो त त्यहाँ सबैले बोलेका छन् त त्यहाँ।
ए
इभन अब प्रधानमन्त्रीले त बोल्ने नै भइहाले हेर्नुहोस्, उहाँ जतिको उटपट्याङ प्रधानमन्त्री नेपालले होइन, त्यो हाम्रो दुर्भाग्यै त्यही थियो।
ओहो,
मैले त धेरै सम्मान गरेको लालबाबु पण्डित जस्तो नेताले त्यहाँ जेनजीको खोजेर हेर्नु होला, म एकचोटि तपाईँलाई अध्ययन गर्न, बुझ्न, सुन्न म अनुरोध गर्छु। लालबाबु पण्डित जस्तो नेताले यति घृणित शब्द जेनजीको बारेमा, ए मैले कोकिन खाने, त्यो गाँजा खाने अमेरिकन समूह पनि, मलेसियाको समूह पनि देखाएको छु, यस्तो हेर्नुहोस्। भनेपछि ती सबै कुराहरू ती हो, ती सब जे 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 लागोस्, तर जे होस् त्यो जे होस्, त्यो पृष्ठभूमिले के बताउँछ भने सरकारले दमन गरेको हो, अगाडिदेखि नै ऊ तयारी थियो कि ऊ दमन गर्नलाई।
तर आरोप त लागेको छ नि होइन त जेनजीलाई त, अमेरिकाको लागेको छ, मलेसियाको लागेको छ, जेलेन्स्कीको लागेको छ, भारतकै लागेको छ। ए
त्यस पछाडि म एउटा कुरा के हो भने जेनजीहरूलाई जुन त्यो पुस्तालाई चाहिँ त्यो एक मिनट, त्यो पुस्तालाई चाहिँ अमेरिका, भारत या कसैले उचालो भन्दा चाहिँ म त्यो कुरालाई चाहिँ म चाहिँ खारेज गर्छु, किनभने म सहमत छुइनँ।
तपाईँको सुझाव चाहिँ के छ जेनजीहरू होइन?
मेरै परिवार, मेरो छोराहरू दुई भाइ जेनजी पुस्ताका रहेछन्। मैले जेनजी भन्ने त अलिक पछाडि जानकारीमा पाएँ, तर त्यो पुस्ताभित्र पर्दा रहेछन्। दुवैजना आन्दोलनमा थिए, दुवैजना। हेर्नुहोस्, अब मैले तेस्रो आन्दोलनको वकालत गरिराख्ने मान्छे, उनीहरूलाई रोक्न पनि गाह्रो भयो, तर त्यहाँ हुन सक्ने दुर्घटनाको बारेमा चिन्ता त हुने नै भयो। ती मेरो छोराहरूलाई, मेरो दुई भाइ छोराहरूलाई भारतले चलायो, अमेरिकाले चलायो, इन्डोनेसियाले चलायो भन्दा म चाहिँ त्यो मान्ने पक्षमा छु। उनीहरू कसरी आक्रोशित थिए भन्ने कुरो, यति धेरै आक्रोशित थिए होइन, देशप्रति उनीहरू यति निराशा व्यक्त गर्थे, त्यो मलाई थाहा छ नि त। त्यसले गर्दाखेरि यो भयो त्यो भयो, को घुसपैठ भयो, घुसपैठ भएन होला भन्दिनँ, त्यो मुलुकमा त पहिलादेखि
होइन, जेनजीलाई सुझाव त होला नि त, जेनजीलाई त जसले पनि जतातिर लानु सक्छ नि त, घुमाउन सक्छ, मिसयुज गर्न सक्छ होइन?
हो। जेनजीहरू त्यो यो पुस्ता हेर्नुहोस्, एउटा कस्तो भने विज्ञान र प्रविधिको युगमा जन्मेका हाम्रा सन्तान सन्ततिहरू हुन्।
सतर्क त हुनुपर्ने होला नि त। अच्छा,
हामीले चाहिँ सबै उनीहरूले चाहिँ प्रयोग गर्दा प्रयोग हुने जस्तो मात्रै पनि केपी ओली भन्दा पनि, त्योभन्दा बाबुराम भट्टराई भन्दा पनि धेरै धेरै जान्ने बुझ्ने पनि त्यो पुस्ताका छोराछोरीहरू छन्।
त्यो बौद्धिक छ।
त्यसैले हामीले त्यसरी उनीहरू चाहिँ एउटा कलिलो काँचो पछिल्लो पुस्ताका भनेर धेरै नै अन्डर एस्टिमेट गर्न जरुरी पनि छैन। तर चलखेलहरू भनेको नेपालमा मैले भने 7 साल दिल्ली सम्झौतादेखि कहिलेदेखि भइराखेको चलखेलमा यहाँ चाहिँ भएन भन्ने कुरो त नहोला, तर सबैले एउटै भाँडोमा हालेर
होइन, जेनजीलाई अपमान गर्ने, जेनजीलाई चाहिँ दुरुपयोग गर्ने होइन, बदनाम गराउने, त्यो त किन्ने बेच्ने खालको कुराहरू होइन।
त्यस्तो प्रयास व्यापक हुन्छ, त्यस्तो प्रयास हुन्छ नै यो, किनभने स्वार्थ केन्द्रहरू धेरै छन् हाम्रो मुलुकमा, सबैले सदुपयोग त्यो गर्न चाहन्छन् होला, आफ्नो स्वार्थ अनुकूल हिँडाउन चाहन्छन् होला।
हजुर,
त्यसमा चाहिँ हामी एकदमै पवित्र भावनाले लाग्ने जो जेनजी पुस्ताका जुन भाइ बहिनीहरू छोराछोरीहरू छन् उनीहरू सजग हुने के, किनभने मुलुकलाई त राम्रो बनाउने, समृद्ध बनाउने, अरू संसारमा चाहिँ राम्रो मुलुक हो है भनेर संसारको मानचित्रमा नेपालको नाम अगाडि बढाउन चाहने उनीहरूले खोजेका हुन् नि त त्यो।
हो, नयाँ नेपाल हामी बनाउने। अब जेनजी त फर्किन जरुरी छैन नि, जेनजीको टाउकोमा त देश पुगिसक्यो, अभिभार त उहाँहरूकै हो नि बनाउने। यदि बनाउनु भयो भने जेनजीको हाइै हुन्छ, यदि फेरि देश बिग्रियो, देश फेरि भड्खालोमा गयो, देश फेरि कमजोर भयो भने त जेनजीले जवाफ दिनुपर्छ नि त।
एकदम होइन,
होइन? जेनजी त त्यो उसमा एउटा तरबारमा टेकिसकेको छ नि त अहिले त।
हामी त सर्वश्रेष्ठ प्राणी हो नि त, मान्छे हो नि त।
हजुर।
त्यसैले मान्छेले अब योभन्दा तल गिरेर जाला, फेरि बिग्रेर जाला, सबै समाप्त होला भनेर मात्रै नसोचौँ।
अह
जेनजीले नै अब नेतृत्व गर्लान्, नगरे उनीहरूको मुद्दालाई नेतृत्व गर्नुपर्छ, उनीहरूको विचारलाई नेतृत्व गर्नुपर्छ र मुलुक सुधार्नुपर्छ, मुलुक त बनाउनुपर्छ।
अह हो, तपाईँहरूको तेस्रो जनआन्दोलन नेतृत्व गर्छ?
होइन, हामीले त पहिलादेखि नै यो मुद्दा उठाएकै हो, हामीले गर्छौँ, हामीले गर्नुपर्छ।
अह
तर पनि मैले सम्मान स्वरूप होइन, ससम्मानमा जेनजी पुस्ताहरूले नेतृत्व गर्नुपर्छ, त्यसको लागि हामी आग्रह पनि गर्छौँ, हामीले भरपुर सहयोग गर्छौँ।
हजुर।
तर उहाँहरूले मात्रै त पुग्दैन होला नि त। कर्मचारी पनि जेनजी, आर्मी पनि जेनजी भन्न थाल्यौँ भने संवैधानिक निकाय अङ्ग पनि जेनजी, राजनीति पनि जेनजी, तल कमिटी पनि जेनजी, सरकार पनि जेनजी भन्न थालियो भने हुँदैन होला। तर उहाँहरूको मूलभूत जुन विचार, जुन आकाङ्क्षा हो, त्यसलाई एड्रेस गर्न सक्ने गरेको संयन्त्र निर्माण गर्ने, टिम निर्माण गर्ने, दल निर्माण गर्ने, शक्ति निर्माण गर्ने, उहाँहरूलाई पनि नेतृत्व, उहाँहरूको विचारको नेतृत्व गराउँदै मुलुकलाई अगाडि बढाउने, त्यो त सम्भव छ नि त, त्यो सम्भव छ, त्यसरी जानु पर्यो।
हजुर। अह अह तपाईँको यो तेस्रो जनआन्दोलन त्यसरी सपोर्ट गर्छ त्यसो भए
एकदम गर्छ, गर्नुपर्छ।
तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ त?
हामीले चाहिँ होइन, हाम्रो त मैले तपाईँलाई अघिल्लो एजेन्डा मैले प्रस्तुत तपाईँलाई गरिसकेको छु होइन।
तपाईँहरूको एजेन्डा के हो? तपाईँ सदस्य सचिव हुनुहुन्छ। हजुर।
अघिल्लो नै हामीले के भनेको थियौँ, एक नम्बरमै यो भ्रष्टाचारी सरकारको अन्त्य गराउनु छ, भ्रष्टतन्त्रबाट मुलुकलाई जोगाउनुपर्छ, यिनीहरूलाई समाप्तै पार्ने भनेको थियौँ हामीले एक नम्बरमा होइन।
अह हजुर। अँ
दुई नम्बरमा त्यसको लागि अपार जनआन्दोलन, जनसङ्घर्ष गर्नुपर्छ भने हामी त्यसको लागि एडभोकेसी गरिरहेका थियौँ। तर यहाँ अब पछिल्लो पुस्ता, जेनजी पुस्ताले ठुलो यहाँ त सङ्घर्ष गरे, आन्दोलन गरे होइन।
तपाईँहरू उत्साहितै हुनुहुन्छ त्यसो भए यो घटनाबाट?
त्यसमा त म त उत्साहित छु होइन। त्यसको आन्दोलन गर्नुपर्छ। त्यो जनआन्दोलन गरिसकेपछि हामीले संविधान संशोधनकै कुरा गरेका थियौँ, किनभने अहिलेको संविधान, निर्वाचन प्रणाली, त्यो शासकीय स्वरूपहरू पनि अझै सङ्घीयता पनि अझै सङ्घीयता जस्तो नभइराखेको, सबै जनताहरूले यो संविधानलाई ओनरसिप होइन, ओन गर्न नसकिराखेको, त्यसैले साँच्चै जनताको संविधान बनाउनुपर्छ, अग्रगामी संशोधन गर्नुपर्छ है भनेर हामी चाहिँ भन्यौँ।
हो। हजुर।
अग्रगामी त्यो मुलुक चाहिँ धेरै पछाडि फर्किने गरेको चाहिँ होइन, अझै अगाडि बढ्ने गरी चाहिँ नपुग्दो अहिले संविधानमा हामीले के के चाहिँ नपुग हामीले चाहिँ महसुस गरिराखेका छौँ, त्यसलाई अझै परिमार्जन संशोधन गरेर पुनर्लेखनसम्म पनि जान सक्नुपर्छ भनेर हामीले भनिरहेको थियौँ।
अँ अह
अब त्यो भनिरहेको बेला अब बेला चाहिँ यो आएको छ, जेनजी पुस्ताले जुन आन्दोलन गरे त्यसले चाहिँ सत्तालाई त बढारी चाहिँ दिएको छ, फेरि अब ती भ्रष्टहरू आउन दिनु भएन।
अह अह फेरि एक ठाउँमा उभिसके
त्यस पछाडि होइन उभिन्छन्, अब त्यो त बुझियो, त्यही त फेरि पनि अब लुटी खान चाहिँ, अब लुटी खाने मान्छेले त
होइन? अबको विकल्प चाहिँ के हो? जेनजी हो कि तपाईँहरू कि अरू को हो त विकल्प?
होइन। अबको विकल्प भनेको जेनजी त एउटा पुस्ता हो, आन्दोलनको आँधीबेरी ल्याउनु भयो त्यो।
अह
अबको विकल्प भनेको अग्रगामी नेपाल, भ्रष्टाचार मुक्त नेपाल।
अह
त्यसमा त म के भन्छु भने सङ्घीयता कायमै राख्नुपर्छ भन्छु। त्यो सङ्घीयतालाई यहाँ हामीले यो भ्रष्टहरूले भने जस्तै सङ्घीयतालाई चाहिँ अपव्याख्या गरिएको, सङ्घीयता यहाँ लागू नै गरेका छैन। त्यो एउटा के हुन्थ्यो, त्यो एउटा चाहिँ युनिट, केपी ओलीले त भन्थे नि एउटा इकाइ हो भन्थे होइन, इकाइ हुँदैन, त्यो चाहिँ आफैमा स्वतन्त्र एउटा होइन, आफ्नो स्टेटमा आफ्नो कानुन त्यहाँको चाहिँ लागू गर्न सक्ने गरेको अवस्था, त्यो एउटा होइन फुल विकेन्द्रित एउटा हुनुपर्छ नि त।
लागु भएको छैन। हजुर।
त्यो स्थानीय सरकार अझै बलियो हुनुपर्छ हो। त्यसरी सङ्घीयतालाई अझै बलियो बनाउने, भ्रष्टाचार रहित सरकार नेपाल देश भनौँ न, भ्रष्टहरूलाई चाहिँ टाउकै उठाउन नदिने, त्यस पछाडि अझै मोर इन्क्लुसिभ।
अह
अब महिलाहरूको कुरा गर्छौँ नि त, राज्यको यन्त्रहरूमा सबै संयन्त्रहरूमा 50% त महिलाहरू आउनु त पर्छ होला नि त, त्यो हामी स्वीकारिराखेका छैनौँ नि त, स्वीकारिराखेका छैनौँ नि त।
अह
हो त्यो हिसाबले चाहिँ त्यसलाई हामीले अझै लोकतान्त्रिक, अझै समाजवादी हिसाबले त्यो दृष्टिकोणले चाहिँ नेतृत्व प्रतिनिधित्व गराउने ठाउँमा पुर्याउनु पर्छ। हो त्यो प्रकारको नेपालको परिकल्पना गरेर अझै अगाडि जानुपर्छ। त्यो चाहिँ हो कि अग्रगमनतर्फ जाने, फेरि प्रतिगमनतिर फर्किने हो, त्यसरी जानुपर्छ।
हजुर। त्यो हिसाबले तपाईँहरूले जनतालाई चाहिँ मुभ गर्न सक्नुहुन्छ त? चुनौती छ नि त तपाईँहरूमाझ पनि, जनताले कसलाई पत्याउने?
चुनौती छ, चुनौती छ।
अह
जनताहरूले अब त्यो चाहिँ बुझ्नुपर्छ, सोच्नुपर्छ।
हजुर।
जनताहरू त के देखियो भने अब दलहरूको एउटा अधीनभित्र रहने, नेताले जे भन्यो त्यही नेताको पछि लाग्ने धेरै जनताहरू त्यस्तो देखियो।
हजुर।
तर त्यसरी त मुलुकको त हित त हुने देखिएन। हेर्नुहोस्, अहिले नै हेरौँ न त, अहिले हेरौँ त्यहाँ दुई तिनजना नेताहरूको घरमा प्रशस्त, 3जना मन्त्री, पूर्व प्रधानमन्त्री 2जना, शेरबहादुर देउवा प्रचण्डको घरमा पैसै दिए, तत्कालीन ऊर्जा मन्त्रीको घरमा डलरै डलर देखियो।
ओहो ओ हो हो,
हेर्नुहोस् है, अब त्यो कुरा छोडेर यता चाहिँ अहिले के भनिरहेछन् भन्दाखेरि, किनभने त्यहाँ त खानपिन पाउने होला के होला, त्यहाँ अंश लाग्ने होला के होला, ती नेताहरूलाई भ्रष्टाचारी रहेछन् भनेर भन्न सकिरहेको छैन नि ती दलकाहरूले। ए बाबा, जनताको सामु नाङ्गिसकेपछि त कम्तीमा त्यसलाई त महसुस गर्नु पर्यो नि त। त्यस्तो खालको दास किन हुनु पर्यो?
साँच्ची नै भोइसै आएको छैन अहिलेसम्म।
त्यही भने यो त अचम्मको कुरो,
हेर्नुहोस् त, कुनै पनि नेता, कुनै पनि पार्टीको दलको नेताबाट साँच्ची नै भोइसै आएको छैन।
यो त अचम्मको कुरा भयो।
अहिले पनि मै हुँ, मै खाउँ, मै लाउँ भन्ने खालको हट्टी भोइस आइरहेछ।
हेर्नुहोस्, त्यसरी मुलुक बन्दैन, त्यसरी मुलुक बन्दै बन्दैन। ती नेताहरू सबैको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ भनेर पो दल आउने हो भने बल्ल दल आउने हो, नत्र भने चाहिँ दास मात्रै हुन्, होइन?
अह
दलको कार्यकर्ता होइन, दास मात्रै हो।
अह
नेताले जे भने त्यो जस्तो नराम्रो खराबी काम गरे पनि अनुमोदन गर्दै बस्ने।
तर जेनजीले यदि केही नेताहरू माथि जुन आक्रमण भयो नि, उनीहरू भ्रष्टाचारी हुन् भन्ने थाहा थियो भने उनीहरूलाई कब्जा गरेर पुलिस लगाएर पैसा चाहिँ उनीहरूले सुन पैसा चाहिँ लिएर त्यो पैसा देश बनाउन खर्च गरे भए अझ बढी राम्रो देखिन्थ्यो कि। आगो लगाइसक्यो नि त, त्यो त देशकै सम्पत्ति सकियो होइन।
त्यसो भए
हामीले त्यसरी पनि त लिन सक्थ्यौँ नि त, नेताको पैसा हामीले त्यसरी कब्जा गर्न सक्थ्यौँ, देश चुनावमा खर्च गर्न सक्थ्यौँ होइन, हामीले लगानी गर्न सक्थ्यौँ मुलुकमा, देश त त्यसरी पनि बन्न सक्थ्यो नि। आगो लगाएर खरानी मात्रै बनाउनु चाहिँ उपलब्धि होइन थियो होला नि त।
त्यो चाहिँ के भने त्यो कसैले पनि चाहेर हुने कुरो भएन।
हजुर, जस्तो एउटा खरानी भएको एउटा घर डढिसकेपछि त एउटा जेनजीमा त्यो कुरा आउनु पर्थ्यो के, त्यो पैसा त हामीले लिन सक्थ्यौँ, हामीले कब्जा गर्नु।
आन्दोलनमा गइसकेपछि त्यहाँ चाहिँ मलाई के लाग्छ भने
त्यहाँ त चोरी डकैती लुटपाट हत्या हिंसा भयो नि त, अर्कै भयो के, त्यो खालको जेनजी भेटेनौ।
त्यसलाई होइन त्यो त त्यसलाई गलत व्याख्या पनि नगरौँ।
हजुर,
तर आन्दोलनमा गइसकेपछि आक्रोश कता पुगेर चाहिँ कुन रूपमा चाहिँ प्रकट हुन्छ भन्ने कुरा देखिँदैन, बुझिँदैन। त्यसलाई चाहिँ मैले चाहिँ ठुलो हिसाबले एकदमै त्यो नियतवश त्यसो गरेँ भन्नेमा चाहिँ छैन म। किनभने मैले भने 23 गते पानीको फोहोरा मात्रै चलाउँदा पनि भइहाल्थ्यो। इन्डियामा अहिले यो नेपालको दसौँ गुणा ठुलो आन्दोलन भइरहेछ, एउटा गोली पड्काएको छैन, इन्डियामा चलिरहेछ अहिले हेर्नुहोस्। अनि पानीको फोहोरा हान्ने ठाउँमा जथाभावी गोली चाहिँ पड्काइएको छ, मान्छे ढालिया छ, होइन होइन होइन, त्यो सरकारले नै हो।
तर कसले पड्कायो? सरकारले भन्छ होइन भन्छ।
त्यो एकाध घुसपैठ भएको हो भने त्यो छानबिन गरेपछि देखा पर्छ, हेर्नुहोस् होइन।
हजुर,
तर त्यो सरकारले नै गोली हानेछ, पुलिसले नै हानेछ, त्यो एकदमै सुरुवात त्यसरी भएको छ
त सैनिकले सुरक्षा नदिनु कारण चाहिँ के रहेछ त फेरि?
होइन। त्यो
आर्मी र सैनिकको बिचमा, सशस्त्र बिचमा जुन एउटा मिलोमतो देखियो नि त
होइन होइन, त्यो चाहिँ सुरक्षा नदिएको भए त्यत्रो गोली नै ठोक्दैन थियो।
होइन। जस्तो कि आगो लाग्यो नि, आगो लागिसकेपछि बिहान 10 बजे लागेको आगो बेलुका 10 बजे मात्रै चाहिँ ऊ चाहिँ एउटा दायित्वमा फर्क्यो नि त सेना।
तर उनीहरूमा पनि एउटा सेना पनि के भने नेताहरूले तत्कालै निर्णय गर्न नसक्दाखेरिको परिबन्धमा पर्या हो कि नेता सेना पनि।
ए ए हजुर,
किनभने के रहेछ भने त्यो तपाईँले सुन्नुहुन्छ होला, धेरै ठाउँ पाइसक्नु भयो होला होइन, मिडियामा आइसकेको कुरा हो। 23 गते बेलुकी पनि मन्त्रीमण्डलको बैठक बसेको थियो राति।
ओ बसेको थियो
केपी ओली के भन्दैछन् त्यतिखेर तत्कालीन प्रधानमन्त्री, पेलेर जानुपर्छ भनेर निर्देशन, बरु आर्मीको चिफ हटाउँछु, प्रहरीको चिफ हटाउँछु भनेर चाहिँ
होइन। तपाईँले त्यो सुन्नुभयो, तर उनले गोली किन चलाएको, मैले भनेकै छैन, छातीमा गोली किन हानेको, टाउकोमा किन गोली हानेको भने उहाँ आफै छटपटिनु भएको छ भने पनि त्यहाँबाट सूचना चुहिया छ।
त्यो चाहिँ बाहिर भनाइ आएको छैन, मैले सुनेको छैन।
उहाँले त्यो पनि भन्नुभएको छ, उहाँले भन्नुभएको छ त्यो कुरा पनि, गोली किन गोली चलाउनु हुन्थेन, किन कसले चलायो भन्ने खालको त्यो औडाहा उहाँले त्यो पोख्नु भएको छ अरे।
त्यसो भए उहाँले पुलिसले गोली हानेकै होइन भनेर किन दाबी गर्नु? अहिले पछि 10 दिन पछाडि आएर प्रहरीले गोली चलाएको छैन भनेर उहाँले विज्ञप्ति होइन त्यस्तो जारी गरिराख्नु भएको छ नि।
अहिले आइरहेछ छानबिनको लागि, उहाँ आफूले माग गर्नुभएको छ।
ठिक छ, छानबिन गरेपछि त्यो आउला, त्यतिखेर हेरौँला होइन, त्यतिखेर नै यसबारेमा अलिकति बहस गरौँला। तर सुरुमा सरकारबाट गोली चल्यो। त्यसैले अघि तपाईँले भनेको विषयमा आउँदाखेरि के भने सरकार पनि संयम भइदिएको भए, आन्दोलनकारी पनि संयम भइदिएको भए यत्रो धेरै चाहिँ नोक्सान हामी सबैको नोक्सान हो,
ओ संयम भइदिएको भए, घुसपेट नभएको भएदेखि मेन त घुसपेट जस्तो कि हो दमिलो पानीमा माछा मार्न जसले खोजे त्यहाँबाट बदमास भयो।
हामी सबैको नोक्सान हो। अझै एकजना चाहिँ त्यहाँ एमालेका त्यो शेरबहादुर देउवाको नजिकै, पूर्व प्रधानमन्त्रीको नजिकै घर भएको एकजना वृद्ध एमालेको नेताको अन्तर्वार्ता त्यहाँ सुन्नुहुन्छ भने चुरो कुरोमा उहाँले भन्नुभएको छ, धेरै त काङ्ग्रेसकै 70% काङ्ग्रेसका मान्छे थिए यहाँ तोडफोड गर्ने भन्नुभएको छ होइन।
हजुर, हो हो हो
त्यसैले कता कता घुसपैठ, कता कताको इगो साँधिएको छ, के के भएको छ त्यो त नेताहरूले पहिला गरेका आफ्नो दुष्कर्महरू, पार्टीभित्रकै आफ्ना कार्यकर्ताहरूलाई पनि त्यहाँ धेरै होइन न्याय नदिएको अवस्था रहेछ नि त, त्योहरू पनि व्यक्त भएको छ क्या, त्यस्तो पनि छ।
हो भएको छ। हो हो हो।
त्यसैले अब यो अहिले नोक्सान नहुनु पर्थ्यो, नोक्सान भयो होइन, तर अब हामीले यसबाट पाठ सिक्दै यो पुस्ताले उठाएको, जेनजी पुस्ताले उठाएको मागहरूलाई सम्बोधन गर्दै नयाँ नेपाल निर्माणतर्फ हामी अब अगाडि बढ्नुपर्छ।
अब यो ढलेको देशलाई उठाउनु पर्ने छ होइन। हामीले एकले अर्कालाई उछितो काट्ने, अझ पनि आक्रोश पोख्ने, अझ पनि रिस राख्ने भन्दा पनि मिलेर जानु पर्यो क्या सबैजना।
एकदम अब मिलेर जाने हो, मिलाएर जाने हो तपाईँ हामीले होइन। त्यसमा त के भने नयाँ युगको प्रारम्भ भएको छ, कसैले नआँटेको कुरा हेर्नुहोस्।
ए
यसरी सरकार अहिले सरकारले गल्ती गर्दैछ सबैलाई थाहा थियो, विद्वान वर्ग बुझेका सबैलाई थाहा थियो, तर यसरी सरकार हटाउनुपर्छ भन्ने हिम्मत न हामी त बोलिरहेको थियौँ, हाम्रो आवाज कम भइरहेको थियो, हाम्रो त्यो प्रकारको शक्ति हामीले निर्माण गर्न सकिरहेको थिएनौँ।
तर बोल्नु भएको थिएन होइन। हजुर,
तर एउटा पुस्ता, एउटा तब्का यति मजाले उठेर आयो, त्यसले यस्तो सरकारलाई विस्थापनको घुँडा टेकायो। वास्तवमा अघिल्लो दलहरूले अहिले अब यो यताउता भनेर धेरै यहाँ मेरो चाहिँ यो छ ऊ छ, अब म अझै पनि उठ्छु अझै जुट्छु, यस्तो कुरा गर्ने नैतिकता पनि उहाँहरूसँग चाहिँ छैन, वास्तवमा छैन होइन।
ए
तर उहाँहरू अब हेर्नुहोस् त, ठगी खाने मान्छेहरू होइन, त्यो लाज सरम नै नभएपछि के हुँदो रहेछ, अहिले नै पनि फेरि दाबी गरिरहेछन्, यो एकदम गलत छ। अब नयाँ ढङ्गले नयाँ पुस्ताले होइन, दल त अब लोकतान्त्रिक हिसाबले दलहरू आउने भन्ने कुरा चाहिँ हो, तर पुरानो दललाई चाहिँ उसले जिद्दी गर्ने एउटा कुरा हो, तर तपाईँ हामीले पुरानो दललाई अब फेरि चान्स मौका दिने कुरो हुँदैन, त्यो दिनु हुँदैन
तर दलले नछोड्ने देखिन्छ फेरि अहिले पनि पछिल्लो समय। तर नयाँ भनेर आएका बिचमा पनि झन् बदमासी रहेछन् नि त, ठगी रहेछन् नि त।
होइन। मैले अघि यहाँलाई निवेदन गरेँ, अब नयाँ आउने मान्छेहरू हिजोसम्म ल भाद्र 23 र 24 गतेसम्म के के गरे त्यसलाई छोडेर त्यहाँदेखि यताको युगलाई सम्झिने भने अब बदमासी गर्न चाहिँ धेरै सोच्नुपर्छ, त्यो सम्भव छैन, अब सम्भव छैन।
एहे,
त्यसैले अबका दिनमा चाहिँ नेपाललाई निकै राम्रो बनाउन सक्ने सम्भावनाको बाटो चाहिँ खुलेको छ।
खुल्यो त्यसो भए।
यो आन्दोलनले चाहिँ त्यसको बाटो खुलाएको छ। अब यसलाई गतिलो एउटा जग दिँदै लैजानुपर्छ, तपाईँ हामी सबै त्यसमा सामेल हुनुपर्छ।
अह
जेनजीले उठाएको मुद्दाहरू अगाडि छँदै थिए, त्यस पछाडि नयाँ यो आन्दोलनको रूपमा चाहिँ एउटा जनविद्रोहको रूपमा चाहिँ स्थापित भइसकेपछि र सत्ता पलट भइसकेपछि त त्यस पछाडि नयाँ नयाँ कुराहरू जति थपघट गर्नुपर्ने कुराहरू पनि हामीले थप्न सक्नुपर्छ, मुलुकलाई दिशानिर्देश गर्न सक्नुपर्छ होइन।
जस्तो तेस्रो जनआन्दोलन भनेको चाहिँ के हो खासमा चाहिँ? यो यसमा जनता कतिको चाहिँ जागरुक छन्, सचेत छन्, कतिको बुझेका छन्?
मैले तेस्रो जनआन्दोलन त अब कस्तो हो भने अगाडि 62 63लाई दोस्रो जनआन्दोलन, 46 सालसम्मलाई पहिलो जनआन्दोलन होइन, 7 सालदेखि 46 सालसम्म पहिलो जनआन्दोलन।
अह
अब यो राजनीतिक परिवर्तन सँगसँगै यसलाई चाहिँ आन्दोलनको एउटा आयु जस्तो, एउटा आयाम जस्तो तोकेर होइन, त्यो हामीले भनेका थियौँ 62 63लाई दोस्रो मानौँ भने।
अह
62 63 पछाडि हामीले तेस्रो आन्दोलन गर्न नपरोस् भन्ने हाम्रो इच्छा थियो, तर 62 63 पछाडि को सत्ता सरकारहरूलाई हेर्नुहुन्छ भने यति धेरै व्यथिति र भ्रष्टाचारमा चुर्लुम्मै डुबिसकेपछि जनताले खोजेको न्याय जुन हो नि
तीन तहकै सरकार डुबेको थियो, केन्द्र, प्रदेश, स्थानीय।
सबै स्थानीय त झन् काली लाग्दो हिसाबले डुबेको छैन, त्यो वडा तहसम्म त्यसरी नै छ।
ओहो,
त्यस पछाडि प्रदेश सरकारले केही गर्न नसकेको अवस्था हो कि निकममा।
निकममा
त्यस पछाडि माथि सङ्घमा त हेर्नुहोस्, त्यो नियुक्तिहरूमा हेर्नुहोस्, त्यो राजदूत नियुक्तिमा हेर्नुहोस्, त्यो न्यायालयको नियुक्तिमा, अरू संवैधानिक आयोगहरूमा हेर्नुहोस्, राष्ट्र ब्याङ्कको गभर्नरमा त्यो नाङ्गो नाच देख्नुभयो होला, चित्त नबुझेको कर्मचारीलाई चाहिँ पजनी गरेर निकालिदिने कुरा, कुलमान घिसिङलाई कसरी निकालियो हेर्नुहोस्, चित्त अलिकति नबुझेपछि होइन अपमानित हिसाबले निकाल्ने, त्यो भनेको त सत्ता यो नेपाललाई चाहिँ कस्तो बनाइसकेको थियो भने दलहरूले त्यो हामीले त्यो ठगी खाने एउटा चाहिँ हाम्रो चौतारी हो, मिलिमिली के के गरेर हामी खान्छौँ, त्यो अरू कसैले बोल्न पाइँदैन।
हो
फेरि हेर्नुहोस् है, अलिकति बोल्यो भने त्यही जयवीर काण्ड, त्यो हिल्टन होटलको काण्ड हेर्नुहोस्, पत्रकारले एउटा कुरो क्वेसन गरिदियो भनेको भरमा पत्रकार भाग्रे भाग हुनु पऱ्यो कि परेन हेर्नुहोस् त, उनीहरूको विरुद्ध कोही कुरा पनि उठाउन नसक्ने गरी त्यो बेग्लै खालको राणा शासन जस्तो भइसकेको थियो।
हो। अब हामी निष्कर्षमा जाउँ। हजुर हजुर, देश अब हामी निष्कर्षमा जाउँ, साँच्चीकै मुलुकले अब कहाँ चुली फेर्छ, देश हामीले बन्छ जस्तो कि धेरै हामीले कुराहरू गऱ्यौँ होइन, एजेन्डा बनाउँ, सुखी नेपाली समृद्ध नेपाल समाजवादको परिकल्पना गऱ्यौँ, तपाईँहरूले आफ्नो परिकल्पना गर्नुभएको छ, अब बन्छ हामीले भनेको जस्तो
फेर्नुपर्छ। अब त्यसको लागि चाहिँ एउटा सुन्दर भविष्य जुन खोज्न हामीले खोजिरहेको थियौँ विगतको आन्दोलनदेखि, ती सबै कुरामा धोकै धोका, दलहरूले जनतालाई धोकै धोका दिइसकेपछि, नेताहरूले होइन, नेताले निर्माण गरेको सरकारले जनताप्रति चाहिँ धोका दिइसकेपछि यो आन्दोलन जन्मिनु परेको हो।
के के चाहिन्छ?
हामीले तेस्रो आन्दोलन भन्यौँ, जेनजीले अब नयाँ ढङ्गले आन्दोलन होइन, तर यो यसलाई तेस्रो आन्दोलनकै रूप लिन सकिन्छ र यो आन्दोलनले चाहिँ अब एउटा परिस्थिति निर्माण गरिदिएको छ।
हजुर।
अब साँच्चै भनिएको जस्तो स्वर्गतुल्य नेपाललाई बनाउन सकिने, सुखी नेपाली समृद्ध नेपाल, त्यो कसले भनेको जसले भनेको भए पनि त्यस्तो प्रकारको नेपाल बनाउने एउटा आधार सुरुवात भएको छ, परिस्थिति निर्माण भएको छ। अब आउने दलहरू जो जो आउन् होइन, यो त लोकतान्त्रिक मुलुक हो होइन, यसमा त दलहरू नै आउने हुन्, नयाँ आउन् अरू अरू आउन् होइन, नयाँ अनुहारहरू आउन्, जो जो आए पनि अब इमान्दारपूर्वक। अहिले यत्रो यो पुस्ताले, खास गरेर अहिले त असाध्यै त्यो शहीदहरू हेर्नुहुन्छ भने अधिकांश 18 वर्षदेखि 28 वर्ष बिचैका छन्, एकाध बाहेक होइन, त्यस्तो 13-14 वर्षको समेत भेटियो होइन, स्कुल ड्रेसमै पनि भेटियो।
ओ हो हो, कोही 13 वर्षको पनि भेटियो,
त्यस्तो पुस्ताले बलिदान गरेर ल्याएको यो एउटा अवस्था छ, एउटा व्यवस्था छ।
यसलाई अवसरको रूपमा लियो।
यसलाई यो चाहिँ अवसरको रूपमा रूपान्तरण गरेर लैजानुपर्छ र देशलाई इमान्दारपूर्वक हामीले चाहिँ गरियो भने विभिन्न अब यो अहिलेको त ग्लोबल, अब यो संसार त ग्लोबलाइजेसनले सानो एउटा गाउँ जस्तो त भएको छ, सबै संसारसँग हामी जोडिन सक्छौँ, सबै मुलुकहरूसँग हामी जोडिन सक्छौँ। नेपालभित्रकै हाम्रो आन्तरिक यत्रो स्रोत र साधनहरूलाई सदुपयोग गरेर जाने हो भने नेपाली जनतालाई चाहिँ राम्रो ठाउँमा एउटा ट्र्याकमा राष्ट्र निर्माणको लागि चाहिँ उठाउने एउटा होइन, त्यो प्रकारले चाहिँ गरियो भने मुलुक 10 वर्षमा कायापलट हुन्छ। त्यो प्रकारले हामी जानुपर्छ।
देश हामीले नै बनाउने, हामी मिलेर बनाउनु पर्छ होइन, अरूको मुख ताक्ने होइन।
अब चाहिँ हामीले नै गर्ने हो एकदम। किन ताक्नु पर्यो र? अहिले ताक्नु पर्ने अवस्था होइन। तर नेताहरूले के गरे भन्दाखेरि मागी खाने, देशलाई नै मागी खाने, अब मगन्ते देश जस्तो बनाए क्या।
भाँडो
अब त्योबाट चाहिँ हामी मुक्त हुन सक्छौँ। त्यसको लागि प्रतिबद्ध नेताहरू, प्रतिबद्ध अब चाहिँ कोही नेता हामीले पठाउँछ, युवाहरू कोही दलको कार्यकर्ता हुने भने पनि अब चाहिँ मुलुक निर्माण गर्ने गरेको प्रतिबद्धता सहितको नेता नेतृत्व होइन, भिजन सहितको, भिजन त सबैसँग हुन्छ जस्तो लाग्यो होइन, धेरैसँग हुन्छ भनौँ न, तर कार्यान्वयनमा समस्या हो नि त, त्यो त प्रतिबद्धतामा समस्या हो नि त, प्रतिबद्धता र इमान्दारितामा समस्या हो नि त।
युवाहरू, जेन्जीहरू, हजुर, हो हो हो,
इमान्दार ढङ्गले चाहिँ कार्यान्वयनमा लाग्नु पर्यो।
हस्
मुलुकलाई चाहिँ अहिले इमान्दार नेताको खाँचो छ, त्यस्तो नेताहरूलाई अगाडि ल्याउने काम गरौँ। त्यसो गर्दा मुलुक।
हस्। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
तपाईँले पनि आफ्नो विचार राख्ने यहाँ समय मलाई प्रदान गर्नुभयो, धन्यवाद।
हजुर, आज हामीले बोलाएका थियौँ कार्यक्रम आजको सन्दर्भमा तेस्रो जनआन्दोलनका सदस्य सचिव हुनुहुन्थ्यो कृष्ण चौहान। उहाँसँग विशेष गरी जेन्जीले भदौ 23 र 24 गते जुन आन्दोलन गरे त्यसको बलमा बनेको अन्तरिम सरकार अवश्य मुलुक साँच्चीकै कसरी निर्माण गर्न सकिन्छ, यो परिस्थिति यसलाई चाहिँ हामीले अवसरको रूपमा कसरी लिन सकिन्छ भनेर सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।